ल, आजको छलफल सुरु गरौँ है त। यो माबिलुङ्ग इनर्जी लिमिटेडले श्रावण 26 गतेदेखि आईपीओ ल्याउँदैछ भन्ने कुरा छ नि।
हो, सर्वसाधारणका लागि।
र यो अलि महत्त्वपूर्ण किन छ भने यो दोस्रो चरणको हो क्या।
ए, दोस्रो चरण।
किनभने पहिले नै आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई अनि विदेशमा रोजगारीमा गएका नेपालीहरूलाई बाँडफाँड भइसकेको छ।
त्यही त।
भनेपछि आज हामीले मुख्य कुरा के के हेर्ने त? कति सेयर आउँदैछ, कसरी भर्ने, अनि त्यो कम्पनीको आयोजना, उसको वित्तीय अवस्था कस्तो छ, रेटिङ पनि, होइन?
हो, सबै हेरौँ। उपलब्ध जानकारीबाटै के लाउने हो।
ल, सुरु गरौँ न त। कस्तो छ यसको संरचना? पुँजी कति छ कम्पनीको?
कम्पनीको जारी पुँजी 38 करोड 58 लाख 24 हजार रुपियाँ छ।
38 करोड।
अनि यसको करिब 49% जति, मतलब 18,90,530 कित्ता सेयर चाहिँ निष्कासन गर्न अनुमति पाएको हो क्यापिटलले।
18,90,000 कित्ता। तर यसमा त अघि भने जस्तो केही गइसक्यो नि है?
बिल्कुल, पहिलो चरणमा स्थानीयलाई 3,85,824 कित्ता।
ए है।
अनि वैदेशिक रोजगारीमा भएकालाई 1,50,471 कित्ता गयो, त्यो बाँडफाँड भइसक्यो।
राम्रो। त्यसो भए अब सर्वसाधारण लगानीकर्ताका लागि कति बाँकी रह्यो त?
अब दोस्रो चरणमा चाहिँ जम्मा 13,54,235 कित्ता आउँदैछ।
13,54,000।
तर यसमा पनि अलिकति छुट्याइएको छ। कर्मचारीलाई 30,095 कित्ता अनि सामूहिक लगानी कोष, मतलब म्युचुअल फन्डहरूलाई 75,236 कित्ता।
ए, भनेपछि घटाउँदा त सर्वसाधारणले वास्तवमा तन्छाड मछाड गर्ने कित्ता त 12,48,904 मात्रै भयो।
हो, ठ्याक्कै त्यति हो।
यसमा भर्दाखेरि कति भर्नुपर्ने, कम्तीमा बढीमा?
कम्तीमा 10 कित्ताको लागि आवेदन दिनु पर्यो, अनि बढीमा चाहिँ 50,000 कित्तासम्म पाइन्छ।
50,000 कित्तासम्म। अनि मिति नि, कहिले खुल्ने कहिले बन्द हुने?
खुल्ने त श्रावण 26 गते, छिटो बन्द भए श्रावण 29मै हुन्छ। तर अब माग अनुसार भएन भने चाहिँ भाद्र 9 गतेसम्म खुल्ला रहन्छ।
ठिक छ। सेयरको सङ्ख्या, मितिहरू त प्रष्ट भयो। अब यो पैसा जुन उठ्दैछ त्यो लगानी हुने आयोजना, त्यो चाहिँ कस्तो छ त?
कम्पनीले चलाइरहेको आयोजना चाहिँ 4.95 मेगावाटको हो, माथिल्लो पिलुवा खोला 3 जलविद्युत आयोजना।
झन्डै 5 मेगावाट भनौँ न।
लगभग।
यसको लागत कति अनुमान गरिएको छ? खास गरी त्यो प्रति मेगावाट लागत कति पर्छ भन्ने कुराले धेरै अर्थ राख्छ नि, होइन?
हो, त्यो महत्त्वपूर्ण हुन्छ। आयोजनाको कुल अनुमानित लागत चाहिँ 1 अर्ब 13 करोड 60 लाख रुपैयाँ।
1 अर्ब 13 करोड।
यस हिसाबले हेर्दा प्रति मेगावाट लागत करिब 22 करोड 95 लाख रुपैयाँ जति पर्न आउँछ।
ओहो, 22 करोड 95 लाख, मतलब लगभग 23 करोड प्रति मेगावाट। यो त खै जलविद्युतमा अलि बढी नै सुनिन्छ कि जस्तो लाग्यो मलाई त।
हो, तुलनात्मक रूपमा अलि बढी नै मान्नुपर्छ। यसले गर्दा लगानी फिर्ता हुने अवधिमा पनि असर देखिन्छ।
कस्तो असर? कति समय लाग्ने देखिन्छ फिर्ता हुन?
अब साधारण हिसाबले हेर्दा त 9.43 वर्ष देखिन्छ, तर पैसाको मूल्य समयसँगै घट्छ नि।
हो, टाइम भ्याल्यु अफ मनी।
त्यो हिसाबले डिस्काउन्टेड पेब्याक हेर्दा चाहिँ 17.09 वर्ष लाग्ने देखिन्छ।
17 वर्षभन्दा बढी नै?
17 वर्ष, बाफ्रे! त्यो त लगानीकर्ताले निकै लामो समय कुर्नुपर्ने भयो त। आयोजनाको अनुमति चाहिँ कति वर्ष बाँकी छ?
अनुमति चाहिँ अझै 31 वर्ष बाँकी छ। त्यो चाहिँ सकारात्मक पक्ष हो, लामो समय छ।
31 वर्ष त राम्रै भयो। ल, आयोजनाको कुरा बुझियो। अब कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ त? क्रेडिट रेटिङ के भन्छ?
रेटिङ एजेन्सी इक्रा नेपालले चाहिँ कम्पनीलाई इक्रा एनपी इस्युर रेटिङ सिंगल बी प्लस दिएको छ।
सिंगल बी प्लस। यो सुन्दा त ठिकै जस्तो लाग्छ, तर यसको अर्थ के हो त खासमा? आम लगानीकर्ताले कसरी बुझ्ने?
सिंगल बी प्लसले चाहिँ कम्पनीले आफ्नो वित्तीय दायित्वहरू समयमा तिर्न सक्ने क्षमतामा अब औसत सबको जोखिम छ भन्ने संकेत गर्छ। मतलब मोडरेट रिस्क भन्छौँ नि हामी।
ए, औसत जोखिम। अघि हामीले कुरा गरेको जस्तो त्यो प्रति मेगावाट लागत अलि बढी हुनु अनि डिस्काउन्टेड पेब्याक पनि लामो हुनुले सायद यो रेटिङमा भूमिका खेलेको होला।
बुझ्यो, जोखिम छ तर एकदमै खराब पनि होइन, औसत। ल, अब अन्तिममा कसैलाई यो आईपीओ भर्न मन लाग्यो भने कहाँ जाने? बिक्री प्रबन्धक को हो?
बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल लिमिटेड हो।
लक्ष्मी सनराइज क्यापिटल।
हो। अनि आवेदन दिन चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएका सी आसपास सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू अनि तिनका शाखाहरूबाट दिन सकिन्छ। मेरो सेयरबाटै भयो।
हस्, मेरो सेयरबाटै। ल, आजको कुराकानीलाई छोटकरीमा भन्दा माबिलुङ एनर्जीले सर्वसाधारणलाई करिब 12.5 लाख कित्ता आईपीओ ल्याउँदैछ, श्रावण 26देखि 29सम्म छिटोमा। आयोजनाको प्रति मेगावाट लागत झण्डै 23 करोड छ र पैसा फिर्ता हुन डिस्काउन्टेड हिसाबले 17 वर्ष माथि लाग्ने देखिन्छ। अनि रेटिङ चाहिँ सिंगल बी प्लस, मतलब औसत जोखिम।
एकदम सही सारांश। अब यी सबै कुरालाई एकै ठाउँमा राखेर हेर्दा लगानीकर्ताले तौलिनुपर्ने हुन्छ लागत, फिर्ता हुने समय अनि जोखिमको संकेत।
हो।
यसले एउटा प्रश्न मनमा आउँछ। यस्तो अवस्थामा, मतलब लागत अलि बढी तर आयोजना चल्ने अवधि 31 वर्ष लामो अनि रेटिङ बी प्लस, यस्तो बेलामा लगानीकर्ताले कुन कुरालाई बढी महत्त्व देलान्? लागतलाई, दीर्घकालीन सम्भावनालाई कि त्यो रेटिङले देखाएको जोखिमलाई? विचार गर्नुपर्ने कुरा हो यो। लगानी सुझाव त होइन, तर सोच्न लगाउने खालको कुरा।
पक्कै पनि यो प्रश्न लगानीकर्ता आफैले मनन गर्न जरुरी छ। हस्, आजलाई यति नै गरौँ।
हुन्छ।